यात्रा चाहिँ काफल खान जाँदैछौँ के।
यहाँ रोक्नु पर्यो नि त यार।
हामी चाहिँ यति बेला सुर्खेत जिल्ला सिमता गाउँपालिका वार्ड नम्बर 4 मा आएका छौँ। हामी चाहिँ यति बेला काफल खान जानको लागि चाहिँ हामी पहाडतिर चढ्दैछौँ। तपाईँ देख्न सक्नुहुन्छ पहाडभरि काफलका रुखहरू छन्। काफलहरू यो वर्ष चाहिँ एकदमै कम आएको कारणले गर्दा हामी चाहिँ अझै माथि चढ्दैछौँ। भर्खरै हामीले चाहिँ ऐसलु खायौँ, ऐसलुको चाहिँ फोटो मात्र खिच्यो, भिडियो चाहिँ खिच्न बाँकी रहेको छ।
के छ?
हामी चाहिँ धेरैजना आएका छौँ काफल खानको लागि। हामी चाहिँ 4जना भनेर 4वटा बाइकमा चाहिँ 8जना आएको छौँ। हामी चाहिँ यति बेला अब पानीको व्यवस्था गर्दैछौँ।
ओखर देखेको पानी बोतल भर है, चिसो पानी।
यो चाहिँ ओखरको रुख।
लोकल त के खानु, विकासै बनाउँदा टेकर दाँत पुरै छ।
त्यो धेरै सफ्ट हुन्छ एउटा अलि हार्ड हुन्छ क्या।
हामी यति बेला चाहिँ पानी खानको लागि चाहिँ विश्राम गरेका छौँ।
त्यो लोकल विकासे र फेरि चाहिँ यो चाइनिज विकासे भने चाहिँ सेतो।
तपाईँ यहाँ देख्न सक्नुहुन्छ सिस्नोहरू प्रशस्त रूपमा पलाएका छन्। पुरै झ्याङ छ यहाँ सिस्नोको। यो चाहिँ सिस्नो हो, गाउँघरमा पाइने अर्ग्यानिक खाना। यसले चाहिँ सुगरलाई चाहिँ एकदम फाइदा दिन्छ। यति बेला काफल खाने डाँडोमा आइपुगेका छौँ। साथीहरू त्यहाँबाट काफलहरू टिप्दै हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ काफलका बुट्टाहरू, यिनीहरू सबै काफलका बुट्टाहरू हुन्, प्रशस्त मात्रामा छन्। यति आनन्द रमणीय ठाउँ छ, तपाईँहरूलाई आउन सक्नुहुन्छ। यो सिमता गाउँपालिका वार्ड नम्बर 2 पर्छ। तपाईँ यहाँ आउन सक्नुहुन्छ काफल खानको लागि। यो डाँडो पुरै काफलको लागि नै प्रख्यात डाँडो भनेर चिनिन्छ। हामी चाहिँ यहाँ माथि एउटा राज दरबार कोट चाहिँ पनि रहेछ। यहाँ माथि राजा उहिला राजाहरूले राज्य गर्दाखेरि चाहिँ यो माथिको डाँडामा चाहिँ राजदरबार थियो भन्ने चाहिँ यहाँ आकलन गरिएको हुँदा हामी चाहिँ त्यसतर्फ पनि जाने प्रयासमा लागिरहेका छौँ। तपाईँले चाहिँ यो च्यानललाई मन परेमा लाइक सब्सक्राइब गर्न सक्नुहुन्छ। गाउँको अर्ग्यानिक ठाउँ, कुनै पनि भिडियोलाई एडिटिङ नगरिकन, कुनै पनि भिडियोलाई काटछाट नगरिकन बनाएको देख्न सक्नुहुन्छ तपाईँ। भिर पाखा पहरा क्यामेराबाट त यस्तो देखिरहेछ भने तपाईँ नजिक आएर फेस गर्नु भने त कस्तो होला त। हेर्नुहोस्, गोठालो आउनुभएको छ दिदीबहिनीहरू, तल काफलहरू टिप्दै हुनुहुन्छ। यो हो काफल डाँडो, नामै काफल डाँडो राखिदिएँ मैले आजदेखि। साथीहरू त्यतातिर आउँदै हुनुहुन्छ। ऊ तलमा घरहरू छ प्रशस्त मात्रामा। त्यो गाउँदेखि म सबभन्दा पल्लो त्यो बादल लागेको गाउँदेखि म चाहिँ काफल खानको लागि यो ठाउँसम्म आएको छु। यो काफलको बुटो, यो दुईवटा थुम्का चाहिँ पहिले चाहिँ यहाँ राजाको परापूर्वकालमा चाहिँ राजाहरूको दरबार थियो। अहिले चाहिँ सबै कुराहरू भित्किएको छ भन्ने म जान्न आएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो डाँडामा चाहिँ केही कामहरू त भएको छैन, अलिकति पर्खाल लगाउने कामहरू चाहिँ भएको रहेछ यसको निर्माणको लागि। यो चाहिँ राजदरबार रे, पहिलेको पुरानो ढुङ्गाहरू चाहिँ यहाँ केही पनि छैन। उही पुरानो मान्छेहरूले खनेर दुईवटा यो ढिसको जस्तो चिजहरू चाहिँ राखेको छन्। यो राजाको दरबार। हामी काफल खाना यो ठाउँमा आएका छौँ साथीहरू। यो वाडा नम्बर 3 सिमता गाउँपालिका वाडा नम्बर 3 पर्दो रहेछ। हामी चाहिँ यहाँ काफल खाँदैछौँ। साथीहरू चाहिँ तल जङ्गलतिर हुनुहुन्छ। काफलका बुट्टाहरू प्रशस्त यिनीहरू छ, तर त्यति धेरै फलेको छैन यो सिजनमा काफलहरू। एकदम एक घन्टा दुई दुईवटा फलेको छ। मैले चाहिँ प्लास्टिक कागजमा टिपेको छु, तपाईँ देख्न सक्नुहुन्छ। काफल केही मात्रामा आफ्नो लागि खानको लागि जुगाड गरेको छु। काफल यिनै हो गाउँ।
पहाड काफल फलिरहेको छ यो बुटामा, काफल तर अग्लो छ। हामी अहिले चाहिँ काफल खान जान लागिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले यो सुर्खेत जिल्लाको सिम्ता गाउँपालिकाबाट चाहिँ हामी चाहिँ काफल खानको लागि चाहिँ लेकतर्फ जाँदैछौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ बाटो, तपाईँलाई चाहिँ हामी जान लागेको बाटोहरूदेखि लिएर काफल खाएको र हामी फर्केको सबै कुराहरू चाहिँ म तपाईँहरूलाई अपडेट गराउने नै छु।